भूपेन्द्र आफ्नै बेहोराको कारणले गर्दा एक्लो भएका छन्। हो दर्शकवृन्द, के अब भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेकै हो त? के अब भूपेन्द्र भुन्टीलाई लिनको लागि जान्छन् होला त? के अब भुन्टी भूपेन्द्रसँग जान सक्लिन् त? यो सबै हेर्नको लागि त आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अब भुन्टी सिरियलमा भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेकै हो त? र अब भूपेन्द्रले आफ्नै व्यवहारको कारणले गर्दा भूपेन्द्र एक्लै हुनु परेको छ। के अब भूपेन्द्रले आफ्नो जिन्दगीमा भुन्टीलाई ल्याउन सक्लान् त भन्ने सबै कुरा थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईँहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै हेरिसक्नुभयो होला र उक्त भाग हेरिसकेपछि तपाईँ हामीलाई एकदमै दुःख लागेको होला। हो दर्शकवृन्द, तपाईँ हामीलाई दुःख त यस कारणले लागिरहेको छ कि भूपेन्द्रको त्यस्तो अत्याचारको कारणले गर्दा टोकले आएर भुन्टीलाई उक्त घरबाट लिएर गएका छन्। बिचारी भुन्टी आफ्नो घर बिग्रिँदै गर्दा आफ्नो बुवा आमाले निकै नै चिन्ता लिनुहुनेछ भन्ने कुरामा एकदमै चिन्तित परेकी छिन्। भुन्टी हिजोको दिनमा भूपेन्द्रसँग हुँदै गर्दा पनि खुसी भएकी थिएनन् र अहिले भूपेन्द्रबाट बिछोडेर आउँदाखेरि पनि भुन्टी एकदमै दुखी भएकी छिन्। उक्त दृश्य तपाईँ हामीलाई एकदमै नरमाइलो लागेको छ। हो दर्शकवृन्द, मैले पनि भुन्टी सिरियलको पछिल्लो भाग र अब भुन्टी सिरियलमा के कस्तो हुने हो त भन्ने विषयमा चर्चा गर्नेछु। कृपया आजको यस भिडियोमा अन्तिमसम्म रहनुहोला। हो दर्शकवृन्द, भुन्टीलाई भूपेन्द्रले निकै नै अत्याचार गरिरहेका थिए र भुन्टीको माइतीको पक्षमा निकै नराम्रो शब्दहरू पनि बोलिरहेका थिए। त्यसै क्रममा र भुन्टी एकदमै आँसुको दहमा डुबेकी हुन्छिन् र त्यसै क्रममा टोकलेले भूपेन्द्रको मुखभरि पैसा फ्याँकिदिएका छन्। उक्त पैसा टोकलेले फ्याँकेको देखेर भूपेन्द्र र भुन्टी एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, टोकलेले आफ्नो भुन्टी बहिनीमाथि निकै अत्याचार गरेको कारणले गर्दा र आफूलाई भूपेन्द्रले भिखारी भनेको कारणले गर्दा आफ्नो पनि ठाउँ ठाउँमा सहयोग गर्ने मान्छे रहेको कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, टोकले एकदमै आक्रोश भएर भूपेन्द्रलाई आफूसँग धन नभए पनि मन भएको र अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने आफन्तहरू भएको भन्दै विभिन्न कुराहरू पनि व्यक्त गरेका छन्। हो दर्शक पनि उक्त पैसाहरू भूपेन्द्रलाई उठाएर राख भन्दै विभिन्न कुराहरू पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि टोकलेले भूपेन्द्रले भुन्टीमाथि गरेका ती सबै अत्याचार र भुन्टीको कुनै दोष नहुँदै गर्दा पनि भुन्टीमाथि विभिन्न आरोपहरू लगाएको र भूपेन्द्रको सबै परिवारहरूले भूपेन्द्रमाथि निकै अत्याचार गरेका ती सबै कुराहरू पनि आज टोकले निकै आक्रोश भएर भूपेन्द्रलाई व्यक्त गरेका छन्। र टोकलेले भुन्टीलाई त्यस्तो अत्याचार गर्ने घरमा कदापि पनि नराख्ने भनेर भुन्टीलाई लिएर जान खोज्छन्, तर भूपेन्द्रले भने दिएका छैनन् र भुन्टीले पनि टोकलेलाई धेरै नरिसाउनु भन्दै र आफ्नै सबै गल्तीहरू भएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, टोकले र भुन्टीको दाजु बहिनीको त्यस्तो पवित्र सम्बन्धमा भूपेन्द्रले अनेकौं शब्दहरू पनि बोलेका छन् र उक्त कुराहरू सुनेर भुन्टी पनि भूपेन्द्रदेखि एकदमै रिसाएकी छिन् र भुन्टीले आफ्नो दाइ र बहिनीको सम्बन्धमा त्यस्तो पाप बोलेको सहन नसक्ने कुरा पनि बताएकी छिन्।
हो दर्शकवृन्द, अनि भूपेन्द्रले टोकलेलाई घर भाड्नेको केसमा पुलिस बोलाउँछु भन्ने कुरा पनि व्यक्त गरेका छन्। तर भुन्टीले भने यदि भूपेन्द्रले पुलिस बोलायो भने उक्त टोकलेको ठाउँमा भूपेन्द्रलाई नि जेल हाल्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, भूपेन्द्रले भने हिजोको दिनमा भुन्टीले भूपेन्द्र जेल पर्छन् भने अनेकौं प्रयास गरेर भूपेन्द्रलाई बचाएकी थिइन्। तर अहिले भुन्टीले भूपेन्द्रलाई नि जेल हाल्ने कुरा गरेपछि सबै कुराहरू पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, भुन्टीले भने भूपेन्द्रले गरेका ती सबै अत्याचारको कारणले गर्दा दिन प्रतिदिन भूपेन्द्र प्रतिको माया मर्दै गएको कुरा पनि व्यक्त गरेकी छिन्। अनि भुन्टीले अब उक्त घरमा बस्न नसक्ने र हामी छुटिनै पर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, भूपेन्द्र एकदमै निराश भएर भुन्टीलाई रोक्न खोज्छन्, तर टोकलेले भुन्टीलाई त्यहाँबाट लिएर गएका छन्। हो दर्शकवृन्द, भुन्टी त्यहाँबाट जाँदै गर्दा भूपेन्द्र निकै नै आत्तिएका छन्। तर भुन्टीले नि भूपेन्द्रसँग बस्न नसक्ने र माइतमै गएर बस्ने कुरा व्यक्त गरेपछि भूपेन्द्रले केही बोलेका छैनन्। हो दर्शकवृन्द, भुन्टी उक्त घरबाट रुँदै रुँदै निस्केकी छिन् र त्यसै क्रममा भूपेन्द्रको भाइ भीम पनि आएका छन् र टोकलेले भुन्टीलाई लिएर गएको कुरा पनि देखेका छन्। हो दर्शकवृन्द, त्यसपछि भूपेन्द्र एकदमै आत्तिएका छन् र भूपेन्द्र निकै ठुलो चिन्तामा परेका छन्। हो दर्शकवृन्द, त्यसै क्रममा भीम आएर भूपेन्द्रको छेउछाउ पैसै पैसा देखेर एकदमै अचम्मित भएका छन् र उक्त पैसामा रमाउँदै भूपेन्द्रलाई भुन्टी भाउजूले किन छोडेर जानु भएको भन्ने सबै कुराहरू पनि सोधेका छन्। तर भूपेन्द्र एकदमै तनावमा भएको कारणले गर्दा उक्त कुराको जवाफ नदिकन त्यहाँबाट निस्केका छन्। हो दर्शकवृन्द, भीम उक्त पैसामा एकदम रमाएका छन्। भुन्टी बाटोमा जाँदै गर्दा अब बुवा आमाले आफ्नो घर बिग्रेको थाहा पाएपछि एकदमै चिन्तामा डुब्नुहुन्छ भनेर भुन्टीले माइत घर नजाने र कतै कोठा खोजेर बस्ने कुरा पनि व्यक्त गरेकी छिन्। तर टोकले भने भुन्टीलाई धेरै कुराले सम्झाउँदै र आमा बुवाले पनि सबै कुरा बुझ्नुहुन्छ भनेर भुन्टीलाई आमा बुवा भएको ठाउँमा लगेका छन्। हो दर्शकवृन्द, भुन्टी त्यसरी हरेस खाने महिला त पक्कै पनि होइन, तर आज भूपेन्द्रको त्यस्तो अत्याचारको कारणले गर्दा हरेस खान बाध्य भएकी छिन्। हो दर्शकवृन्द, गाउँमा भने बालकुमारी छोरीको विवाह गर्नको लागि निकै नै आतुर भएकी छिन् र उक्त विवाहमा धेरै खर्च चाहिने भएको कारणले गर्दा जेठी बुहारीलाई फोन गरेकी छिन् र जेठी बुहारीलाई बुहारीले सम्मान गर्नुपर्ने सासूले नै बुहारीलाई निकै सम्मान गरे जस्तै गरेर निकै चेब्रिएर बोलेकी छिन्। हो दर्शकवृन्द, जेठी बुहारीले पनि सासू आमालाई मखै बनाइदिएकी छिन्। हो दर्शकवृन्द, भूमिकाले भने विवाह साधारण तरिकाले नगरेर भव्य तरिकाले गर्ने सोच बनाएकी छिन् र बालकुमारीले पनि जसरी भए पनि जेठी बुहारीलाई फकाएर खर्च निकाल्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज बालकुमारीले भोलिको दिनमा के होला भनेर केही नसोचिकन आफू पनि ज्वाइँ छोरीसँगै विदेशमा गएर बस्ने लोभले गर्दा छोरीको विवाह गर्न निकै नै आतुर परेकी छिन्। हो दर्शकवृन्द, भीमले भूपेन्द्र दाईलाई भुन्टी भाउजू त्यसरी घर छोडेर जाने व्यक्ति त होइन, किन जानुभयो भनेर पटक पटक सोधेका छन्। तर भूपेन्द्रले भने उक्त कुराको जवाफ दिएका छैनन्। हो दर्शकवृन्द, भुन्टीले केही परिस्थिति आए पनि सबै कुरा सम्हालेर बसेकी थिइन्। तर त्यसरी भुन्टीले घर छोडेर गएको देखेर भीम पनि एकदमै अचम्मित भएका छन्। हो दर्शकवृन्द, आज भूपेन्द्र एकदमै तनावमा परेका छन्। हो दर्शकवृन्द, आज भूपेन्द्रको आफ्नै बेहोराको कारणले गर्दा भुन्टीले छोड्न बाध्य भएकी हुन्। अनि त्यसै क्रममा र भूपेन्द्र र भीम कुरा गरिरहेका हुन्छन्। त्यसै क्रममा भूपेन्द्रको दाई पनि आएका छन्। दर्शकवृन्द, भूपेन्द्रको त्यस्तो हालत देखेर भूपेन्द्रको दाईले भूपेन्द्रलाई आफूले व्यापारमा के कस्तो घाटा र नाफा भयो भनेर सोध्नु पनि हुँदैन। त्यसरी व्यापारमा घाटा भयो भन्दैमा घरमै बसेर सबै कुराको समाधान कहाँ हुन्छ र त्यसलाई कसरी अघि बढाउन सकिन्छ त्यसैतिर लाग्नुपर्छ। तर यसरी झोक्रिएर कुनै समस्याको समाधान हुँदैन भन्ने कुरा पनि व्यक्त गरेका छन्। र भूपेन्द्रको दाईले भूपेन्द्रलाई व्यापार घाटामा गए पनि त्यति धेरै गाली नगरेको भन्ने कुरा पनि व्यक्त गरेका छन्। तर भूपेन्द्रले भने दाईको कारणले नभएर अर्कै कारणले गर्दा तनाव भएको कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, भूपेन्द्रले भुन्टीले उक्त घर छोडेर गएको कुरा पनि बताएका छन्। उक्त कुरा सुनेर भूपेन्द्रको दाई पनि एकदमै छक्क पर्दै भुन्टी त्यसरी घरै छोडेर जाने मान्छे त होइन, पक्कै पनि केही न केही कारण भएकै कारणले गर्दा भुन्टीले घर छोडेर जानुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, भूपेन्द्रको दाईले केही भन्न नपाउँदै भूपेन्द्र आफ्नो दाईसँग ठुलो ठुलो कुरा गरेर निकै रिसाएर त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, भूपेन्द्रको दाईले भीमलाई सबै कुरा सोध्दै गर्दाखेरि भीमले भने भूपेन्द्रले केही कुरा नबताएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, भीमले भूपेन्द्रलाई नराम्रो बनाउनको लागि र आफू राम्रो बन्नको लागि भूपेन्द्रको बारेमा नराम्रो कुराहरू पनि सुनाएका छन्। हो दर्शकवृन्द, भूपेन्द्रको त्यस्तो व्यवहार देखेर भूपेन्द्रको दाई पनि निकै छक्क परेका छन्। हो दर्शकवृन्द, टोकलेले भुन्टीलाई धेरै कुरा सम्झाइरहेका छन्। भुन्टीको फोनमा भूपेन्द्रको दाईले फोन गरेको देखेर टोकलेले उक्त फोन नउठाऊ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, टोकलेले भने भुन्टीलाई त्यसरी जेठाजु र ससुरा बुवाले मात्र माया गरेर हुँदैन, आफ्नो श्रीमानले पनि माया गर्नु पर्यो। भूपेन्द्रमा निकै परिवर्तन आएको कारणले गर्दा उक्त घरमा बस्न गाह्रो हुने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, टोकलेले भने भुन्टीलाई धेरै कुराहरू सम्झाएका छन्। तर भुन्टीले भने आफ्नो घर बिग्रिँदै गर्दा आफ्नो आमा बुवालाई अत्याधिक चिन्ता हुने भएको कारणले गर्दा आफू कोठा खोजेर बस्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, टोकले र भुन्टी त्यसरी कुराकानी गरिरहेका हुन्छन्। त्यसै क्रममा त्यहाँ कोही आएको छ। हो दर्शकवृन्द, पक्का पनि त्यहाँ भुन्टीलाई लिनको लागि भूपेन्द्र आएको हुनुपर्छ। भूपेन्द्रले जतिसुकै बिन्ती बिसाए पनि अब भुन्टी भूपेन्द्रको जिन्दगीमा जानेवाला छैनन्। अब भूपेन्द्र एकदमै तडपिनु परेको छ। हो दर्शकवृन्द, आज भूपेन्द्रले आफ्नै बेहोराको कारणले गर्दा एक्लै तडपिनु पर्ने बाध्यता आएको छ। हो दर्शकवृन्द, के अब भूपेन्द्र र भुन्टीको मिलन होला त? अब भुन्टीले भूपेन्द्रसँगको सम्बन्धलाई तोडिदिएकै हो त? यो सबै हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को भागको प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।